मम्मीले चाहिँ फेरि आजै पर्म माग्नु भएछ, त्यही भएर अब खाना खाएर ब्याक टु वर्क। खानु न कपा, खानु खानु कपा। गाउँघरको लोकल रोड यसरी छम्काउँदै कमसेकम फिल्म हेरेर कुनै फाइदा के आयो, सकिन्छ होला भोलि त। हेलो एभ्रिवान, नमस्ते and welcome back to new day new vlog. So अहिले चाहिँ बिहानीको 9 बज्दैछ अनि आज चाहिँ स्याटरडे। सो म चाहिँ जाँदैछु चर्च। चर्च जाँदा मात्रै अलिकति राम्रो लुगा लाइन्छ, नत्र भए यस्तै हो। हिजो मैले चाहिँ गोरु जोतेको, यति धेरै रातभरि जिउ दुखेर हो बिहानभरि अहिलेसम्म म चाहिँ सुतेर भर्खर उठेर चर्च हिँडेको। अनि सो राइट now म चर्च जाँदैछु। अनि आज चाहिँ ढिलो भइसक्यो किनकि म टन्नै सुतेँ नि त। अनि चर्च चाहिँ खासै त्यति धेरै टाढो छैन, टक्क 2 मिनटको बाटो। सट्ट गयो सट्ट आयो। What is this हो? जय मसी छेमा। के खबर? जय मसी। हेलो, गाह्रो छ टोलीहरू। जय मसी भाइ, जय मसी। जाम आउनु न।
हजुर हुन्छ।
गाइस यति धेरै गर्मी भइरहेछ, घाम पनि यति धेरै चर्किरहेछ कि यति धेरै है। अनि कुनै ठाउँहरूमा बादल लागिरहेछ, तर घाम दाजु चाहिँ यहाँ माथि हुनुहुन्छ। गर्मी भएर धन्न अलिकति चिसो हावा आउँछ र मात्रै अलिकति सहज आनन्द रमाइलो भइरहेछ। र यस्तो गर्मी भइरहेछ कि ए बल्ल घाम गयो। अनि आज चाहिँ स्याटरडे भए पनि हामीहरूले चाहिँ प्रायः जस्तो काम गर्दैनौँ है, किनकि आज चाहिँ विश्रामको दिन भन्छ। तर के गर्नु, काम भन्नै अप्ठ्यारो लाग्छ क्या, असार लाग्यो अनि काम अहिले काम धमाधम। मम्मीले चाहिँ फेरि आजै पर्म माग्नु भएछ, त्यही भएर अब खाना खाएर ब्याक टु वर्क है। अनि आज चाहिँ आली बाजो गर्नु छ, झप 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 हान्नु छ, खन्नु छ। सो I don't know के हुन्छ आजको दिन, आजको समय कस्तो हुन्छ थाहा छैन। ब्याक टु अब अघि हिजोकै यो लुगा लगाएर, हिजोकै कट्टु गमबुट लगाएर, अनि हिजोकै झोला बोकेर, हिजोको झोला बोकेर ब्याक टु वर्क। एन्ड आज चाहिँ आठो बाटो गर्ने। जम त खतरै छ नि मेरो है। अनि असार हो, नो के भन्नै पाइँदैन, नो एक्सक्युजेस, जस्ट वर्क। अनि पानी पर्ला जस्तो भइरहेछ, घाम चाहिँ लागेको छैन। यस्तोमा काम गर्न चाहिँ it's a best weather, काम गर्न चाहिँ सजिलो हुन्छ। अनि यताको काम भनेको चाहिँ आज पनि छ, आज पक्कै पनि सकिँदैन, अनि भोलि पनि हुन्छ नि अवश्य काम त्यस्तो चिजो। अनि यहाँ चाहिँ स्कुलमा चाहिँ भलिबल खेल्दै रहेछन्, भलिबल टोलीहरू आउँदैछ एमएसतिर। नढाँटी भन्ने हो भने सबै कुरा व्यर्थ जस्तो लाग्छ क्या यो खेल्नुहरू है। खेल खेलेर न ठुलै खतरै हुने। अब पहिला गाउँघरमा यस्तो खतरा खतरा भलिबल खेल्ने खेलाडीहरू थियो, खोइ अहिले अर्काको काम गर्नलाई विदेश पुगेको छन्। म चाहिँ अलिकति कस्तो भएको छु भने नि अहिले चाहिँ अलिक सेल्फी टाइपको क्या, मैले यो मान्छेको यो गरिदिन्छु भने मलाई के फाइदा। अब हामी विभिन्न कुराहरूमा टाइम पास गरिन्छ नि त है, भिडियोहरू हेरेर टिकटक स्क्रल गरेर अनि फिल्महरू हेरेर किन त्यस्तो गर्नु? किन चाहिँ मैले फिल्म नहेरेको झन्डै धेरै भइसक्यो। काठमाडौँदेखि मैले हेरेको छैन। प्रायः म फिल्म पनि हेर्दिनँ पनि है, फिल्म पनि हेर्दिनँ। कमसेकम फिल्म हेरेर कुनै फाइदा के आयो? छ्या, फिल्म हेरेर कुनै फाइदा हुनु पर्यो, कुनै कुराको लाभ हुनु पर्यो कि। फिल्म हेरेर फाइदै छैन, लाभै छैन, के गर्नु त्यो फिल्म हेरेर है। बिचमा गाउँघरमा त जुन फिल्म हेर्नु त महापाप जस्तो लाग्छ। एमबीको सत्यनाश, एकछिन रमाइलो हुन्छ, ओहो हो भन्ने हुन्छ, फिल्म सकेपछि छ्या भन्ने हुन्छ, त्यस्तो हुन्छ क्या। सो कुरा गर्दा गर्दै म चाहिँ काम गर्ने ठाउँमा आइपुगेँ। अनि आज परमा चाहिँ एकजना हुनुहुन्छ, अनि आज दिनभरि पुङ्की पुङ खानुपर्छ। गाई चाहिँ अहिले चाहिँ काम गर्ने ठाउँमा आइपुग्यो। स्टार्ट हुँदै रहेछ यति। कहाँ छ कोदालीहरू? ल गाइजहरू, हामीले चाहिँ यहाँदेखि उँभो चाहिँ यसरी आँठा बाजो गरिसक्यौँ। अनि यो चाहिँ मेरो झोला, यसले चाहिँ के खोज्छ क? यसको नाम चाहिँ खुम्ला भन्छ हाम्रोतिर चाहिँ। अनि अहिले चाहिँ खाजा खाने बेला भएको छ।
हेर धाँचो मान्न सुकी गिनी मा त मान्न
नबिना यहाँ त सिधि गरी जाने मिना चाहिँ
अनि धाँचो पिलगल फेरि
खानु न कपा,
जाने यत्रो ए नानी
मन गबा मन कने खाजुङ भानो खाजुङ भानो चाने गबा खाजुङ कने भानो ग नबाना निचिला खुना नि गल्ला
खानु खानु कपा,
लु म त चान तुरुङ सल्लो नहोला लु नानी यी रोटी तल छेउमा बसेर
धेरै हुन्छ होला हौ मलाई चाहिँ।
रोटी खान्छस् भने छ है यहाँ
गाउँघरको लोकल रोटी चाहिँ नखामालो,
त्यहाँ त जानु चाहिँ बिल छ।
ने ने
आलु दाम चाना। लो है, मजाले खानु है ल। यहाँ चाहिँ आठो बाँझो हुँदैछ।
खन्नेको त नगर्नुहोस् न हौ।
पर्मेलीहरू, हाम्रो मामा चाहिँ पर्मेली हुनुहुन्छ। आजको हाम्रो चाहिँ आज धेरै पो हाने हो त।
किरान पनि आएको भने कति
यसरी छम्काउँदै छम्काएपछि त खासमा यो धानहरू पनि एकैपटक हुनुपर्ने हो क्या, एक साल गरेपछि पुग्ने।
अनि अर्को साल नगर्नु,
अर्को साल पनि योभन्दा बेसी ऊ गर्नै पर्छ, मेहनत गर्नै पर्छ। त्यति बेला बल घटिसकेको हुन्छ झन्।
आफूदेखि नगर्ने नि त, साल मात्रै हो।
एकपटक मात्रै यो अलैँची हाले जस्तै क्या, एकपटक मात्रै गोडमेल मात्रै गर्ने, टिप्ने। धान पनि त्यस्तो हुनु नि।
काटेन भने त्यहीँ फेरि झर्छ पलाउँछ।
त्यो भैया भैया भन्ने चाहिँ हाम्रोमा हुँदैन नै रहेछ क्या हो।
धान
पकाउने कान्छ पाखा पाखा खाइहाल्छ।
त्यो पानी बिना हुन्छ कि त्यो पाखामा।
अँ पाखा
आफ्नो आफ्नो डिउ खाउँ है। मेरो चाहिँ पातुला डिउ के अरे डिउ रहेछ, तपाईँहरूको चाहिँ बाक्लो बाक्लो
यो काली भैँसीको दुध हो, यो भनेको त्यसको मुत हो।
रहेछ, सेतो सेतो।
यो दुध त्यो मुत
ल अब चाहिँ छुट्टी हुन लागिसक्यो।
मसँग चौरेछ
अब भोलि सकिने हो कि होइन? फेरि सकिन्छ होला भोलि त।
2 घन्टामै
धुनी परेको छ पिल्ली कल छाको चाहिँ बबी पुछाएको झन् घस्न त थम रहनु।
आजको आली बाजो चाहिँ सकेन, अनि सकिँदैन पनि होला, तर भोलि दुईजना जतिको चाहिँ रहेको छ। अनि अब चाहिँ त्यहाँ मम्मी र मामाले चाहिँ खन्दै हुनुहुन्छ। यसो चिसो सिसो खाएर हामी चाहिँ छुट्यौँ। अनि म अहिले चाहिँ भैँसीलाई घाँस काट्नु जाँदैछु, पारालाई राँगालाई घाँस काट्नु हिँडेको। अनि अब भोलि पनि फेरि खन्न आउनु पर्ने भयो। म चाहिँ अनि सधैँ नै यही जङ्गलबाट स्टार्ट हुन्छ। के भएको मान्छेको छेउमा भिडियो बनाउन जतिको लाज। एउटा च्यालेन्ज भिडियो नै बनाउनु पर्ला जस्तो लाग्दैछ। धेरै मान्छेहरूको बिचमा भिडियो बनाउने च्यालेन्ज बनाउँ जस्तो लाग्दैछ है। यहाँ स्कुलमा अरूहरू भलिबल खेलिरहेछ, तर अब के गर्नु, आफू परियो जिम्मेवारी मान्छे, घरको काम गर्नुपर्छ। अनि मलाई खेल्नहरूमा चाहिँ नो इन्ट्रेस्ट है, खेलहरू खासै खेलिँदैन पनि। अनि साथीभाइहरूसँग त्यति धेरै घोलमेल पनि छैन, बोलचाल पनि हुँदैन। सो बिन्दास लाइफ। ल मैले चाहिँ पारालाई घाँस खुवाइसकेँ। अनि पानी पनि पर्न थाल्यो, घर हिँडेको। खतरा गीत गाउँदैछ नि यहाँ माथि हाम्रो फुपूले चाहिँ। अनि अब चाहिँ घर हिँडेको, रात परिसक्यो, 7 बजिसक्यो। सो आजको भिडियो कस्तो लाग्यो थोरै मिठो कमेन्ट गरिदिनु होला। And thanks for watching. Don't forget to like, share and subscribe our YouTube channel. See you next video. ल।